सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले आज तपाईहरुमाझ नयाँ पत्रिकामा जुन पौष 29 आइतबार छापिएको जुन सुमन खड्का सरले लेख्नुभएको केही महत्त्वपूर्ण समय सान्दर्भिक प्रश्नोत्तरहरू लिएर आएको छु। सुमन खड्का सरलाई पनि म धन्यवाद दिन चाहन्छु, कारण उहाँले यस्ता महत्त्वपूर्ण अपडेटेड विभिन्न सान्दर्भिक कुराहरू यसमा समेट्नु भएको छ। आउने दिनमा पनि यस्तै महत्त्वपूर्ण कुराहरू उहाँले लोकसेवा तयारी, विभिन्न ब्याङ्किङ सेवा तयारीको लागि चाहिँ निरन्तर रूपमा प्रदान गराउनै हुनेछ। पुनः हामी सुमन खड्का सरलाई पनि धन्यवाद दिन चाहन्छौँ र नयाँ पत्रिका परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसमा निकै नै महत्त्वपूर्ण प्रश्नहरू मैले पाउँदछु। पहिलो प्रश्न रहेको छ, हाल सर्वोच्च अदालतका प्रधान न्यायाधीश को हुन्? जुन चोलेन्द्र शमशेर जवरा चाहिँ नियुक्त हुनुभएको छ। उहाँले चाहिँ 2075 पुस 17 गते चाहिँ संसदीय सुनवाई समितिले चाहिँ नियुक्तिका लागि चाहिँ सिफारिस गरेको थियो र उनको कार्यकाल चाहिँ 2079 मङ्सिर 28 सम्म रहनेछ। अर्को प्रश्न रहेको छ, बीपी साहित्य सम्मान पुरस्कार 2075 कसलाई प्रदान गरियो? बीपी साहित्य सम्मान पुरस्कार 2075 चाहिँ रोचक घिमिरेलाई प्रदान गरियो र गत साल चाहिँ यो पुरस्कार चाहिँ साहित्यकार अभि सुवेदीलाई प्रदान गरिएको थियो। आम्ची भनेको के हो? आम्ची भनेको चाहिँ नेपालको हिमाली जिल्लामा शताब्दीौंदेखि चलिआएको जडीबुटीबाट उपचार गर्ने पद्धतिलाई चाहिँ आम्ची भनिन्छ। यो निकै नै एउटा ट्रेडिसनल ट्रिटमेन्ट मेथड पनि रहेको छ। अर्को प्रश्न रहेको छ, ऐतिहासिक कान्द्राङगढी कुन जिल्लामा पर्दछ? यो अस्ति गोरखापत्रमा पनि यो बारे एउटा न्युज आएको थियो। यो निकै नै समसामयिक विषयवस्तु समेट्नु भएको छ सुमन सरले। ऐतिहासिक कान्द्राङगढी चाहिँ धादिङ जिल्लामा रहेको छ। अनि तपाईहरुले एकदमै याद गर्नुहोस् यस्ता गढीहरूको बारेमा, जस्तो उपरदाङ गढी चितवनमा रहेको छ। यस्तै गढीहरू पनि तपाईहरूले याद गर्नुपर्दछ। लेभल 2 का प्रश्नहरूमा विशेष गरी यसको निकै नै महत्त्वपूर्ण स्थान हुन्छ। मलाई चिसोले थोरै समस्या परेको कारणले। नयाँ वर्षको सुरुवातमा साँडे दौड खेल आयोजना गर्ने देश कुन हो? नयाँ वर्षको सुरुवातमा चाहिँ साँडे दौड खेल आयोजना गर्ने देश चाहिँ कोस्टारिका हो। विश्व दर्शनशास्त्रीय दिवस कहिले मनाइन्छ? विश्व दर्शनशास्त्र दिवस चाहिँ नोभेम्बर महिनाको तेस्रो बिहिबार चाहिँ मनाइने गरिन्छ। नेपाल प्रहरी र उसका आश्रित परिवारलाई मात्र सेवा दिँदै आएको नेपाल प्रहरी अस्पताल कहिलेदेखि सर्वसाधारणको लागि खुल्ला गरियो? 2074 कार्तिक 26 गतेदेखि चाहिँ जुन नेपाल प्रहरी अस्पताल चाहिँ सर्वसाधारणको निम्ति चाहिँ खुल्ला गरियो। विश्वमा कार्नुवा मैनबत्तीको उत्पादन गर्ने देश कुन हो? विश्वमा कार्नुवा मैनबत्तीको उत्पादन गर्ने देश चाहिँ ब्राजिल रहेको छ। मिटु अभियान केसँग सम्बन्धित रहेको छ? मिटु अभियान चाहिँ महिला हिंसा विरुद्धको अभियान, यो अहिले एकदमै ट्रेन्डिङमा रहेको छ। नेपाली पत्र पत्रिकामा पनि यसबारे एउटा न एउटा न्युजहरू आइरहेको हामीले पाउँदछौँ। र स्मरण रहोस् कि यो अभियान चाहिँ सन् 2006 चाहिँ अमेरिकाबाट चाहिँ सुरु भएको हो। अर्को प्रश्न रहेको छ, चामुनङ्गी चाड कुन जातिको चाड हो? चामुनङ्गी चाड चाहिँ आठ पहरिया राईको चाहिँ चामुनङ्गी चाड चाहिँ चाड हो। जस्तो स्मरण रहोस्, भाद्र महिनामा खेतबारीमा पाकेको मकै घर भित्र्याउनु पूर्व चाहिँ पितृलाई चढाउनु पर्छ भन्ने मान्यता रहेको यो चाड विशेष गरी धनकुटा जिल्लामा बसोबास गर्ने आठ पहरिया राईहरूले चाहिँ मनाउने गर्दछ चामुनङ्गी चाड। हातको औलामा लामो समयसम्म बास्केटबल घुमाएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल नेपाली को हुन्? नारायण भट्टराईले चाहिँ हातको औलामा चाहिँ लामो समयसम्म बास्केटबल घुमाएर चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखाउन सफल हुनुभएको छ। अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा जनमत सङ्ग्रहको व्यवस्था गरिएको छ? नेपालको संविधानको चाहिँ धारा 275 चाहिँ जनमत सङ्ग्रहको चाहिँ व्यवस्था गरिएको छ। गण्डकी प्रदेश र चीनको हाइनान प्रान्तबीच कहिले भगिनी सम्बन्ध कायम भयो? गण्डकी प्रदेश र चीनको हाइनान प्रान्तबीच चाहिँ 2075 कार्तिक 30 गते चाहिँ भगिनी सम्बन्ध कायम रहेको छ र सोही मितिमा चाहिँ पोखरा महानगरपालिका र हाइनान प्रान्तको हाइकाओ नगरपालिका बीच पनि भगिनी सम्बन्ध चाहिँ कायम भएको छ 2075 कार्तिक 30 गते।
Nepal paragliding accuracy world cup 2018 नेपालको कुन जिल्लामा सम्पन्न भयो? यो चाहिँ स्याङ्जामा चाहिँ सम्पन्न भएको छ। जुन उक्त प्रतियोगितामा चाहिँ 2075 कार्तिक 15 देखि 18 गतेसम्म चाहिँ स्याङ्जाको सोरेक मैदानमा चाहिँ सम्पन्न भएको थियो। बहुचर्चित कर्मचारी समायोजन अध्यादेश 2075 प्रतिनिधि सभाले कहिले पारित गर्यो? 2075 पुस 17 गते चाहिँ पारित गरेको छ। चर्चित कृति बारुदमाथि उड्दाका लेखक को हुन्? चर्चित कृति बारुदमाथि उड्दाका लेखक चाहिँ क्याप्टेन रामेश्वर थापा हुन्। नारायणहिटी दरबार सङ्ग्रहालयमा राज संस्थाको प्रतीकको रूपमा राखिएको श्रीपेच पहिलो पटक सर्वसाधारणका लागि कहिले चाहिँ खुल्ला गरियो? यो चाहिँ 2075 असोज 29 गते चाहिँ सर्वसाधारणको निम्ति चाहिँ श्रीपेच खुल्ला गरियो। उक्त श्रीपेचमा 750वटा टुक्रा हिराका हार र 16वटा चाहिँ मणिमाणिक्य चाहिँ रहेका छन्। 22औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2075 को उपाधि कसले जित्यो? सशस्त्र प्रहरी बल एपीएफले चाहिँ 22औं राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। नेपालमा न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्यले सुरु गरिएको योजना कुन हो? छैटौं पञ्चवर्षीय योजना चाहिँ नेपालमा न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्यले चाहिँ सुरु गरिएको योजना हो। वातावरण संरक्षण ऐन 2053 कहिले राजपत्रमा प्रकाशन भयो? 2053 माघ 17 गते चाहिँ 2054 असार 10बाट लागू हुने गरी चाहिँ वातावरण संरक्षण ऐन 2053 चाहिँ राजपत्रमा प्रकाशन भयो। 2074-75मा सबैभन्दा धेरै बहुआयामिक गरिबी दर रहेको प्रदेश कुन हो? कर्णाली प्रदेश रहेको छ। 74-75मा बहुआयामिक गरिबी दर रहेको प्रदेश। र केदारनाथको शिरको रूपमा चर्चित डोलेश्वर महादेवको मन्दिर कुन जिल्लामा अवस्थित छ? यो चाहिँ भक्तपुर जिल्लामा चाहिँ अवस्थित रहेको छ, केदारनाथको शिरको रूपमा चर्चित डोलेश्वर महादेवको मन्दिर। अर्को प्रश्न रहेको छ, हावाको सापेक्षिक आर्द्रता नाप्ने यन्त्रलाई के भनिन्छ? हावाको सापेक्षिक आर्द्रता नाप्ने यन्त्रलाई चाहिँ आर्द्रता मापक यन्त्र भनेर भनिन्छ। कोरियालाई जापानी उपनिवेशबाट स्वतन्त्र गराउने नेता को हुन्? किम सुङले चाहिँ कोरियालाई चाहिँ जापानी उपनिवेशबाट चाहिँ स्वतन्त्र गराउन चाहिँ नेतृत्व गर्ने नेता हुन्। र इन्डुस भ्याली सिभिलाइजेसनलाई अर्को के नामले चिनिन्छ? इन्डुस भ्याली सिभिलाइजेसनलाई चाहिँ अर्को हडप्पाको सभ्यता भनेर पनि चिन्ने गरिन्छ। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण 25वटा प्रश्नहरू समेटेको मैले पाउँदछु। सुमन खड्का सरलाई फेरि पनि म विशेष धन्यवाद दिन चाहन्छु र नयाँ पत्रिका परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। यी प्रश्नहरू तपाईँहरूले टिपोट गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोला कस्तो के लाग्यो है। यस्तै अन्य सिरिजहरूको पनि अपेक्षा राख्नुहुन्छ भने कमेन्ट, लाइक, सेयर गर्न नभुल्नुहोला। लोकसेवा गाइड च्यानलसँगै रहनुहोस्। हुन्छ, धन्यवाद।